हुन्छ, हाम्रा प्रभु येशू मसीहको नाउँमा जय मसीह की। 2003 अनि 4 तिर होला, हाम्रो दाजु तिकोसी अहिले प्रभुको राज्यमा हुनुहुन्छ। उहाँ यहाँ रोमानियामा भिजिट गर्दाखेरि ब्रेकामा उहाँको ट्रान्जिट भइरहेको थियो। अनि उहाँले भन्नुहुन्थ्यो, अब बेरेका नै युरोपको एउटा यस्तो सेन्टर हुनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। यो हामीलाई अलिकति ख्याल ठट्टाको जस्तो कुराहरूमा राख्यौँ। हामीले त्यस्तै होला नि भनेर विश्वास नगर्ने त्यस्तो खालको भएको थियो। तर यत्तिका समयसम्म एउटा वास्तविक हुन आयो। उहाँले भन्नुहुन्थ्यो, यो रोमानिया कम्युनिस्टले शासन गरेको देश हो अनि 1989मा मात्रै यिनीहरू फ्री भएको हो कम्युनिस्टको शासनदेखि। अनि उहाँले भन्नुहुन्थ्यो, रोमानियनहरूसँग अहिलेसम्म उनीहरूले मुस्कानै दिन्नन् रे, उनी हाँस्नै सक्दैनन् रे। जब मान्छे एउटा पन्जामा पर्छ कि उसलाई फ्रिडममा हुन्न, तब ऊ चाहिँ हाँस्नै सक्दैन। यसको कुरा के हो भने नि, हामी एकचोटि त्यस्तै एउटा शासन कसरी शासन गरेको क्या, कब्जामा राखिएको त्यस्ता थियौँ। तर हामी एउटा फ्री हामी एकदम रमाहट गर्न सक्छौँ। जो एउटा पिन्जराबाट फुट्केर बाहिर निक्लिन्छ ऊ धेरै नाच्छ, ऊ धेरै रमाउँछ। त्यसैले हामी रमाउने जाति हौँ। हामी सधैँ एउटा खुसी, अघि बिहानमा पनि भजनसङ्ग्रह 1 अध्यायमा पनि भएको थियो। खरडी लागेको अवस्थामा पनि ऊ हरियो बस्ने, एकदम ताजगी हुने हामीलाई प्रभुले यसरी जाति बनाउनु भएको छ। त्यसैले अहिलेसम्म सम्हाल्नुभयो प्रभुले। यो सेकेन्ड सेसन जुन त्यही हाम्रो प्रभुले दिनुभएको, साँच्चै हामीलाई यो विदेशको मरुभूमिमा, विदेशीको अवस्थामा, यो यात्रीको अवस्थामा जानेर नै होला यी कुरा अझै बुझोस् भनेर दिएको होला। यी पत्रुस किताब 2 अध्याय 11 पद दिनुभयो, अति खुसी लाग्छ। प्रभुको दासले भने झैँ साँच्चै यो कस्तो किसिमको हो, यति साह्रो छ, यति गहिरो छ, यो बताउनै साह्रो छ। त्यसैले हामी त्यही भर्सबाट थोरै जानी नजानी प्रभुमा भएर जति प्रभुले अगुवाई गर्नुहुन्छ त्यसम्म हेर्नेछौँ। हामी फेरि त्यही भर्सलाई हामी हेर्छौँ। पहिलो पत्रुस किताब 2 अध्याय 11। हामी 9देखि 12 पदसम्म हामी पढ्नेछौँ पालो पालो गरिकन। अहिले हामी 2 अध्यायको 9देखि 12 पदसम्म। म 9 पद पढ्छु, हजुरले 10, 11 गर्दै 12 पदसम्म हामी पढ्नेछौँ। तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस। Thank you. हामी सहायताको निम्ति सानो प्रार्थना गर्नेछौँ। हाम्रा यहाँनिर बिहानमा हामीले हे प्रिय हो भन्ने कुरालाई एकदमै असल प्रकारले बुझ्यौँ। प्रिय भन्ने शब्द अचम्मको कुरा रहेछ। अनि जसले हामीलाई हे प्रिय भनेर बोलाउनु भयो, अनि जहाँनिर उहाँ भन्नुहुने हुनुहुन्छ त्यहीँ नै त्यो प्रिय हुन्छ। अनि हामी त्यो राज्यको निम्ति, किन प्रभु येशू मसीह हाम्रा दुलहा हुनुहुन्छ, हामी मण्डलीलाई दुलही भन्नुभएको छ। अन्त उहाँले हामीलाई प्रिय भनेर बोलाउनु भयो। अब जहाँनिर उहाँ हुनुहुन्छ त्यहाँनिर नै प्रिय हुन्छन्। त्यसैले नागरिकता हाम्रो नेपालमा नागरिकता प्राप्त गर्दाखेरि कुनै घरानाबाट एकजना छोरीलाई कुनै घरानामा बिहा गरिँदाखेरि अनि त्यही हस्बेन्डकै श्रीमानकै तर्फबाट उसलाई नागरिकता दिने चलन छ। अनि त्यो कस्तो अब उनीहरूले बाइबल पढेर गरेको त कुरा त होइन, तर त्यस्ता सिस्टमहरू छन्। उहाँको तर्फबाट एउटा कुनै घराना हुर्केको हो अनि उहाँको पिताबाट एउटा नागरिकता बनिसकेको हुन्छ, तर पनि उहाँ अर्कै घरानामा आइहाल्यो भने त्यो नागरिकता क्यान्सल गरेर त्यो घरानाको नागरिकता बनेको हुन्छ। त्यसैले यहाँनिर किन परदेशी, यहाँनिर के भने परदेशी रे के भनेको छ होइन, परदेशी र यात्री भनेको छ।
हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस।
यहाँनिर परदेशी, परदेश भनेको एउटा देशभन्दा धेरै टाढाको कुरा हो। अनि त्यहाँ जाँदाखेरि यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यो यात्रा कुनै नागरिकवाला कुनै देशमा जानुपर्छ, त्यसलाई यात्रा भनिन्छ। तर परदेशी भनेको अब हामी रोमानियाको लागि हामी परदेशी हो, हाम्रो स्वदेश भनेको नेपाल हो। स्वदेशबाट हामी परदेशीमा छौँ। त्यसले हामीलाई यो प्रभुबाटको यो कुराहरू बुझ्नको लागि हो कि भनेर, हामीलाई यो परदेशीको कुराहरू बुझ्नको लागि भनेर होला, कति राम्रो किसिमको एउटा यो पत्रिका हामीलाई दिनुभयो। अघि हामी हेऱ्यौँ प्रिय भनेर, हाम्रो नागरिकता स्वर्गमा भयो, किनभने जहाँनिर दुलहा छन् हाम्रो नागरिकता त्यसरी बनेको हुन्छ। अनि हामी स्वर्गको एउटा नागरिक भइसकेपछि पृथ्वी चाहिँ हाम्रो परदेशी हुन्छ। प्रभु येशू मसीह आफै पनि परदेशी हुनुभयो, किनकि उहाँ स्वर्गमा हुनुहुन्थ्यो। स्वर्ग छोडेर पृथ्वी चाहिँ एउटा परदेशी भएर आउनुभएको हो। अनि परदेशी जानुको लागि कसैलाई रहर हुन्न, यात्रा गर्ने चाहिँ रहर हुन्छ, तर परदेशी बस्नु चाहिँ रहर हुँदैन। कर हुनुपर्छ, करले मात्रै, बाध्यताले मात्रै जानुपर्छ। त्यसैले प्रभु येशू मसीहलाई यो पृथ्वीमा आउनुको लागि कर थियो, पिताको आफ्नै आज्ञा थियो, जानै पर्छ, मर्नै पर्छ। किनभने परमेश्वरले पृथ्वीलाई हेर्दाखेरि पापले भरिएको, दुष्टले पृथ्वी हात पारेको प्रभुले परमेश्वरले देख्नुभयो। किनभने आफ्नो छोराछोरी कसैले लगेको देख्दाखेरि आफ्नो पितालाई कस्तो हुन्छ। त्यसले प्रभु येशू मसीहलाई पृथ्वीको लागि परदेशी भन्नुभयो। परदेशी, परको देश। अनि त्यो देशमा के स्वर्ग जस्तो ठाउँ पृथ्वी आउँदाखेरि के चयन भयो? कदापि होइन, कहिले चयन हुन्न। एउटा दरबारबाट, या दरबारबाट एउटा गोठालो बन्नुपर्छ, बल्ल थाहा हुन्छ। किनभने यो अनुभव दाउदलाई मात्रै थाहा थियो, किन उनी गोठालो थिए अनि राजा भए, अनि राजा भए गोठाला भए। त्यसपछि त्यस्तो अनुभवमा जानुपर्छ कि बल्ल त्यो स्वर्ग र पृथ्वीको कुरालाई थाहा पाउन सक्छ। परमेश्वर प्रभु येशू मसीहलाई पृथ्वीको लागि अति विडम्बना कुरा हो। पृथ्वी यस्तो दुष्ट संसारमा त्यस्तो राज्य जुन ठाउँमा दुष्ट कुरा पाउँदैन, जुन ठाउँमा जुत्ता पाउँदैन, जुन ठाउँमा यस्तो किसिमको त्यो अभावका कुराहरू पाउँदैनन्, त्यस्तो राज्यबाट पृथ्वीमा आउनु भनेको अति दुःखदायक कुरा हो। त्यसैले यो परदेशी भनेको कुराहरू आज हामी सबैलाई क्वेसन गर्ने, प्रश्न गर्ने हो भने सजिलै एन्सर दिन सक्छौँ। के तपाईँहरूलाई एकदम खुसीसँग आएको अनुभव छ? कोही पनि खुसीसँग विदेशमा आउनु कसैलाई खुसी हुन्न। त्यो अनुभव मैले नै गरेको छु। म पनि एउटा 5 महिनाको बच्चालाई छोडेर हिँडेको। 5 महिनाको बच्चालाई छोड्नु लगभग 20-21 वर्षको उमेर थियो होइन। एकजना भाइ बाबु हुनुहुन्थ्यो यहाँ, यङ भाइ, 20 वर्षको उमेरमा आएको रे, अहिले 22 वर्ष। अनि उहाँलाई हेर्छु, हो मेरो उमेर त यतिखेर पो हिँडेछु भने कस्तो याद आयो। 5 महिनाको बच्चालाई कसलाई छोड्नु मन लाग्छ अन्त, कस्तो कुरा हो। आफ्नो घर छोड्नै मन लाग्दैन। त्यसैले प्रभु येशू मसीहलाई प्रिय पुत्र भनेको छ। पिताको घर, त्यस्तो राज्य छोड्नु के रहर थियो? रहर होइन, यति बाध्यता कुरा हो। त्यसैले प्रभु येशू मसीहको जीवनले पनि हामीलाई परदेशीको कुरा सिकाउँछ। हामीलाई प्र्याक्टिकल कुराहरूमा नि अहिले कति यहाँ, अब यहाँ हाम्रो सुसन्ना छोरी हुनुहुन्छ, भर्खरै बिहा गरेको, अनि उहाँलाई के श्रीमान छोडेर हिँड्नु, विदेशी बस्नु मन लाग्छ? त्यो कुराहरू मलाई नै अनुभव छ। एउटा जवान श्रीमती अनि एउटा 5 महिनाको बच्चा छोडेर हिँड्दाखेरि कस्तो हुन्छ? म्याग्दीदेखि कुस्मा भन्ने हाम्रो त्यही आधी घन्टाको डिस्टेन्स हो। म त्यसरी छोडेर जाँदाखेरि त्यो कुस्मा भन्ने बजारमा म फ्यान भएको त्यस्तो अनुभवहरू छ। विदेशी रहर हुन्न क्या, तर एकदम कर हुन्छ, करले हिँड्नुपर्छ। प्रभु येशू मसीहलाई पृथ्वीमा आएर पनि फेरि अर्को परदेशी जानुपर्ने भएको हो। यहाँ उहाँलाई त स्वर्गदेखि पृथ्वीमा आउनु कुरा एउटा कुरा थियो, तर पृथ्वीमा आएर नि बेथलेमबाट फेरि मिश्रमा जानु पर्यो नि। हामी सबैलाई थाहा छ यो कुराहरू। बच्चा जन्मिँदा बित्तिकै हेरोदलाई थाहा भयो, हेरोद राजालाई थाहा भयो येशू ख्रीष्टको जन्म भयो भनेर। उनले सुन्दा बित्तिकै अब उनले मार्ने के अरे प्रयास गरे। मार्ने प्रयास गर्दाखेरि 2 वर्ष मुनिका सम्पूर्ण बच्चालाई मार्ने उनले निधो गरे। त्यतिखेर प्रभु येशू मसीहलाई युसुफले मिश्रमा लैजानु पर्यो। त्यो एउटा परदेश भयो, त्यो परदेश हुनुभयो। हेर्नु त, बच्चामा पनि प्रभु येशू मसीह एउटा परदेशीको कुरा गरिरहेको छ क्या, कति एउटा विडम्बना कुरा हो। त्यसैले प्रभुका जन हो। तर यो परदेशी, हामीले परदेशी किनभने स्वर्गमा हाम्रो नागरिकता छ भन्ने कहाँ छ? फिलिपी 3:20 होइन, फिलिपी किताब 3:20, हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हजुर, यहाँनिर किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ। यहाँनिर त्यही भनेको छ। त्यसैले मत्ती किताब 2 अध्यायको 13 पदलाई पनि पढिदिनुहोस्। बेथलेमदेखि मिश्रमा पठाइयो, मिश्रमा लैजानु पर्यो। त्यहाँ पनि त यो जन्मिँदा बित्तिकै त्यो बालकमै एउटा परदेशीको उ गर्नु पर्यो के। मत्ती किताब।
अनि उनीहरू हिँडिसकेपछि हेर, सपनामा प्रभुका दूत युसुफसँग यसो भन्दै देखा परे, उठ, यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नआउन्जेल त्यहीँ बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ।
त्यहाँनिर हेरोदले खोज्दैछ, त्यो मिश्रमा पुऱ्याउनु पर्यो क्या। त्यसैले यहाँनिर एउटा विदेशको कुरा अनि परदेशको कुरा, यात्रीको कुराहरू हामीले यसरी भन्नुभएको हो। त्यसैले तपाईँहरू मलाई त अति गतिलो प्रकारले यो यात्रीको कुरा, परदेशीको कुरा त अति सजिलो तरिकाले बुझ्ने भएको छ। म 91मा जर्मन आउँदाखेरि त्यो कुरा भएको हो। त्यसपछि फेरि अब त्यो एकदमै घरको एउटा याद आएर 2.5 वर्ष बसेर फेरि नेपाल गएँ। नेपाल गएपछि फेरि 2 वर्ष बसेर फेरि 10 महिनाको बच्चा, सेकेन्ड बच्चा 10 महिनाको थियो, अनि अर्को बच्चा 4-5 वर्ष पुगेको थियो। 5 वर्ष र 10 महिनाको बच्चालाई कसरी छोड्नु मिल्छ लाग्छ? यति साह्रो कर हुन्थ्यो, किनभने त्यो बच्चाहरूलाई पढाउने, हुर्काउने, तिनीहरूलाई खुवाउने कुराहरू आफूसँग जागिर छैन। जर्मनबाट अलि कमाएर आएको पैसाहरू जम्मै सिद्धिहाल्यो। अनि सिद्धिएपछि फेरि यिनीहरूको फ्युचरको चिन्ता हुन्छ, फेरि भविष्यको चिन्ता हुन्छ बच्चाहरूलाई। त्यसको निम्ति फेरि युके आउनु परेको थियो। तर युके आउनुको एउटा मलाई अहिले यति गर्व लाग्छ, त्यतिखेर दुःख त लाग्यो, तर एउटा विदेशमा ल्याएर, विदेशी भूमिमा परदेशमा ल्याएर परमेश्वरले उद्धार गर्ने परमेश्वरको इच्छा रहेछ। अन्त त्यहाँ आएर मैले प्रभुमा उद्धार पाउन सकेँ, मुक्ति पाउन सकेँ। 2003 को कुरा हो, दाजु दानियलबाट अघि नै कुरा भइयो। त्यहाँनिर यस्तो किसिमको एउटा स्पर्श भएको, जब साँचो तरिकाले स्पर्श हुन्छ, मुक्ति हृदयमा मुक्ति पाएको हुन्छौँ। यस्तो खाने पिउने कुराहरू, लत लागेको कुराहरू कहाँ जान्छ थाहा छैन। मलाई त्यो रक्सी खाने चलन थियो त्यतिखेर। मेरो 9 बजे बेलुका म त रेस्टुरेन्टको एउटा हेड सेफ भएर काम गरिरहेको थिएँ। अन्त हेड सेफको अधीनतामा त्यो रेस्टुरेन्ट चलिरहेको हुन्छ। अन्त मलाई यति ठुलो ग्लासमा बियर 9 बजे दिएन भने, मैले 9 बजेभन्दा 15 मिनट नाघ्यो भने पनि रिसाएर घोप्टाइदिन्थेँ, किन ढिलो गरिस् भनेको नि, थर्काएको, साहुलाई थर्काएको, त्यस्तो किसिमको एउटा बिहेभ भएको मान्छे थिएँ। तर एक दिन प्रभुको दासलाई परमेश्वरले पठाउनु भयो। त्यही घडी एउटा अशान्ति बेचैन थियो मेरो हृदयमा। दुईवटा नानीहरू नेपालमा छन्, अब नानी विदेशमा छ, आफू एउटा देशमा छ, कस्तो पीडा हुन्छ। अशान्ति भएर बेचैन भएर गरेको अवस्थामा प्रभुको दासले मत्तीको किताब 7:7 नपढ्नु होला, त्यहाँनिर माग्ने कुरा हो कि प्रार्थनाको कुरा हो, तर कसरी सुसमाचार त्यहाँनिर त्यहीबाट मलाई प्रभुका जनले सुसमाचार सुनाएर मैले मुक्ति पाएको हो। जब त्यहाँ युकेमा एउटा थेम्स रिभर भन्छ, यहाँको यो रोमानियाको यो तिमिसरा भन्ने यो को नाम खास त नदीको नामबाट राखिएको छ। त्यस्तै एउटा मेन नदी हो रोमानियाको यहाँ यो तिमिसरा भन्ने, त्यो नदीको नामबाट राखिएको छ यो सहर। त्यसैले त्यो वहाँ पनि एउटा थेम्स रिभर छ, माथि स्कटल्यान्डदेखि तल इङ्ल्यान्डसम्म बग्ने। त्यही जनवरीको दिनमा यस्तै किसिमको थाँती पर्ने तुसारो लागेको दिनमा बप्तिस्मा लिएको हो। त्यही बप्तिस्मा दाजुले बप्तिस्मा दिँदाखेरि त्यहाँनिर त्यो जहाँ रक्सी खाने मान्छेले यस्तै गिलास फुटाल्दै त्यो नदीमा फ्याँक्यो हुने रहेछ। त्यही किनारमा बप्तिस्मा दिँदाखेरि त्यहाँनिर सिसै सिसा रहेछ। त्यहीँनिर अब बप्तिस्मा लिने भनेर प्रार्थना गरिरहेको छु, तल खुट्टामा चाहिँ त्यो सिसा गडिएछ, गडिएको थियो, घोटास्स गरिरहेछ। अनि त्यहाँनिर मलाई फिलिङ छ कि त्यहाँ एकदम ठुलो सिसा गाडियो भनेर, तर मैले यहाँ सिसा गाडियो कहिले भन्न मन लागेन। अनि हिँड्दै हिँड्दै बाथरुममा पुग्नु पर्थ्यो, टाढै थियो। अनि पछि मेरो पाइलामा त्यो रगतको छापहरू रहेछ। अबि तपाईँ खुट्टा के भयो भने त्यहाँनिर मैले के भन्थेँ भने, अब मेरो यो खुट्टाको सानो कटाइ हो, तर मेरो निम्ति प्रभुको अर्कै थियो दुःख, दुखाइ भएन। त्यो निको पनि मैले कुनै औषधि गरेन, कसैलाई भनेन पनि, अनि त्यत्तिकै निको भयो। त्यो प्रभुले दिएको एउटा महानता हो, मप्रति गरेको दया हो। त्यसले एउटा विदेशमा परदेशमा लगेर परमेश्वरले एउटा उद्धार गर्ने काम गर्नुभयो। त्यो एउटा रिजन हुन्छ। तपाईँ र मलाई यहाँ ल्याउनुको पनि कोही कारण हुन्छ, कारण बिना हुँदैन। त्यसले कतिपय प्रभुका महान महान दासहरू परदेशी गएकै देखिन्छ, किनभने आफ्नो स्वदेशमा एउटै किसिमको समस्या हुन्छ, विदेशमा अर्को किसिमको एउटा होसियार के अनुशासनमा बस्ने बनाउँछ। त्यसले यहाँनिर थुप्रै थुप्रै कुराहरू छन्, जुन कुराहरू यहाँनिर हामीले परमेश्वरले त्यस्ता मान्छेहरूलाई पनि यहाँनिर राजकीय पुजारी बनाउनु भयो, राजाहरू बनाउनु भयो, परमेश्वरले प्रिय भनेर बोलाउनु भयो। कस्तो किसिमको छ कि थुप्रै थुप्रै साइनो छ परमेश्वरको। जब परमेश्वरले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, त्यो राज्यको हकदार बनाउनुहुन्छ कि थुप्रै सानो दिनुभएको छ। यो पनि यो प्रिय भन्ने कुरा मलाई पनि कहिल्यै थाहै थिएन, आज मात्रै प्रभुले यो बताउनु भयो, हे प्रिय भन्ने। यो त्यति भन्दै थिएँ, पढ्दै थिएँ, थुप्रै ठाउँमा छन्, तर यो कुरा त अति महान कुरा रहेछन्। त्यसैले प्रभुका जन हो, यहाँनिर हामीलाई कतिपय राजाहरू पुजारीहरू भन्दा आएको छ। यहाँ पनि सुरुदेखि यो कुरा छ, त्यो भन्दै भन्दै त्यहाँनिर कुरा ल्याएको कि जोडिएको छ। राजाहरू पुजारीहरू भन्छन्, अनि प्रभुलाई राजाहरूको राजा, प्रभुका प्रभु भनेर हाम्रो थुप्रैचोटि भनिन्छ। तर हाम्रो विचारले के सोचिन्छ भने संसारको राजाहरूको पनि राजा हो भन्ने बुझिन्छ, संसारको राजाहरूको पनि राजा हो भन्ने कुरा बुझिन्छ। प्रभुका जन हो, के ती राजाहरूले हाम्रो प्रभु येशू मसीहलाई विश्वास गर्छन्? के तिनीहरू राजकीय राजा राजका राजकीय घराना हुन्? कदापि होइन। उनले विश्वासै गर्दैनन् भने त अब उनीहरूलाई कसरी राजाहरूको राजा भन्नु मिल्छ? हाम्रो पो राजा हो त, हामी राजा हुन्, प्रभुले राजा बनाउनु भयो, हामी राजाहरूको राजा हो प्रभु भनेको, त्यसरी बताएको छ बाइबलमा। वास्तवमा हामीले यो ब्रुनाईको राजा, सुल्तान अनि अरबको राजा, नेपालको राजाको राजा होइन, उनले विश्वासै गर्दैन, कसरी राजा हुन्छ? त्यसैले प्रभुले हामीलाई त के भनेको छ, चुनिएका वंश, राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा, कस्तो मिठो मिठो नाम दिएको छ। निज प्रजा, आफ्नो प्रजा, प्रिय मात्र होइन, त्यहाँ थुप्रै थुप्रै नाम दिएको छ। हेर्नुहोस्, राजा र पुजारी भनेको नि देशमा सबैभन्दा ठुलो टाइटल हो, सबभन्दा बेस्ट टाइटल हो। त्योभन्दा माथि टाइटल कहीँ पनि दिएको छैन, कुनै टाइटल हुँदैन। राजाको टाइटल जस्तो ठुलो कुराको कुरै होइन, कुनै टाइटल छैन। प्रभुका जन हो, तपाईँहरू मलाई त राजा हो भनेको छ, पुजारी भनेको छ। राजा मुनि पुजारी हुन्छ ठुलो। बेलायतमा अहिलेसम्म त्यो ठुल्ठुलो बिसपको कुरा गर्छन्, राजा छन्, चार्ल्स छन् अहिले, त्यसपछि त्यहाँ बिसप हुन्छन्, पुजारी भन्छन् त्यसलाई। उनीहरूको सबभन्दा ठुलो त्यहाँको पद हो त्यो। पृथ्वीमा त त्यसरी राखेको हुन्छ। त्यहाँदेखि हामीलाई त मुक्ति प्रभु येशू मसीहको रगतद्वारामा मुक्ति पाएका व्यक्तिलाई त राजाहरू र पुजारीहरू भनेको छ। हो, यही राजा र पुजारीहरूकै राजा हो कि प्रभु येशू मसीह। हामीले कहिले हाम्रो मगजमा त्यो सुल्तानको राजा हुन सक्दैन। उनीहरू त अर्कै राज्य छ, उनीहरूको राजा अर्कै छ, ऊ पनि राजै हो, उनीहरूकै राजा हो। त्यसलाई परमेश्वरको विरोधी शैतान भन्ने नाम दिएको छ। उनीहरूको राजा ऊ हो, हाम्रो राजा कसरी उनीहरूको राजा हुनसक्छ? त्यसैले प्रभुका जन कति मिठो टाइटल दिएको छ। जुन कुराहरू प्रकाश वाक्य 1 अध्यायको 6 पदमा हामीले त्यहाँ क्लियर गरी पाउँछौँ। पढौँ हामीले एकचोटि प्रकाश वाक्य।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो, उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन।
यहाँनिर परमेश्वर र आफ्ना पिताका निम्ति भनेको छ। हेर्नुहोस् त, परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारी। अनि योभन्दा टाइटल के पाउनु छ हौ? हामी यहाँनिर एउटा अगुवा हुने, एउटा अलि ठुलो हुने भने भोटबाजी गरेर देखिन्छ होइन, कतिपय ठाउँमा, कतिपय मण्डलीमा त्यस्ता कुराहरूले प्रभुको मण्डलीलाई एउटा टुक्र्याउने काम, प्रभुको मण्डलीलाई बित्थाइ गर्ने काम, प्रभुको मण्डली जस्तो नदेखिने बनाएको हुन्छ। अब मैले यति ठुलो पद पाएर अनि एउटा सानो पुलपिटको लागि म किन लड्नु, किन आशा गर्नु? अलरेडी राजा भए, अलरेडी पुजारी भयो, एउटा ज्ञानी भएर प्रभुको एउटा दास, हामीले दास भनिन्छ, दासको त ती अर्कै कुरा हो। दास भन्नेको नि किन्ने कुरा हो, दास भन्ने कुरा त्यसलाई जे गर्नु पनि सक्छ। दासको कुरा त जे गर्नु पनि सक्छ, उसलाई बेच्नु पनि सक्छ, त्यसलाई मार्नु पनि सक्छ, मालिकको, उसको मालिकको हो कि त्यो। तर हाम्रो दासको बुझाइ अर्कै हुन्छ। त्यसैले यति ठुलो पद पाएका छौँ, प्रभुका जन हो। एउटा अघिको त एउटा प्रियको एउटा पद पायौँ, अनि फेरि अर्को यहाँनिर राजकीय वंश पनि पायौँ, प्रजा पनि पायौँ, निज प्रजा पनि पायौँ, अनि यहाँनिर राजा र पुजारीहरू पायौँ। त्यसैले यो राजा र पुजारी जब संसारमा हुन्छन् साह्रै होसियार गर्नुपर्ने हुन्छ। त्यसैले कति ठाउँमा होसियार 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 भनेको छ। पत्रुसले आफैले भनेको छ होसियारको कुरा। त्यहीँनिर 3-4 चोटि त्यो आजको जुन हाम्रो छ नि त्यहीँ भनेको छ पत्रुस।
पत्रुस एक दिन होसियार, अघि नै भनिआएको थियो, पत्रुस होसियार थिएनन्। जब उनले चाल पाए उनी त्यो राज्यको एउटा राजा र पुजारी भएको उनलाई अनुभव भयो। त्यसपछि उनले होसियार भनेको छ, होसियार भनेको छ। उनले बौरी उठाइलाई पनि विश्वास नगर्ने मान्छे थियो उनी। त्यसैले प्रभुले देखाउनु पर्यो नि त, 2000 वर्ष मरेको मोशा र एलियालाई त्यो पहाडमा देखाउनु परेको नि। उनको बौरी उठाइ प्रभुले अब म फरिसी शास्त्री र पुजारीबाट म कुटिन्छु, पिटिन्छु, मारिन्छु, त्यहाँबाट बौरी उठ्छु भन्दाखेरि त्यो कुरालाई प्रभु त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न। कस्तो सिकाएको पत्रुसले, कस्तो सिकाउनु जानेको। त्यसैले प्रभुले त्यही घडी भन्नु हो, बौरी उठाइ यति महत्त्वपूर्ण कुरा हो प्रभुको जन हो। त्यो घडी प्रभुले शैतान भनेर नाम दिएको, पत्रुसलाई नै भनेको शैतान। त्यसले कस्तो किसिमको कुरा छ क्या त्यो। यो राजा र पुजारी भन्ने कुरा ठुलो कुरा हो। जब याकुबको जिन्दगीमा हेर्छौँ, याकुब परदेशीमा नगएको भए याकुब राजा हुन सक्थेनन्। राजा याकुब नि परदेशमा गएर एउटा यात्री भएर मात्र उनी राजा भएको हुन्। उनको नाम याकुब हो। याकुबले जब उनको दाइलाई छल गरे, उनको दाइलाई रिस उठाए, अनि ज्येष्ठ अधिकार खोसे, ऊ बित्थाइ गरे, त्यसपछि उनी के कहाँ जानु पर्यो? भाग्नु पर्यो नि। जब भागेर त्यहाँनिर उनको सन्तानहरू पनि यहाँ भए, फेरि स्वदेश फर्किने बेलामा उनी कोसँग लडाइँ गर्नु पर्यो? परमेश्वरसँग लडाइँ गर्नु पर्यो। लडाइँ कुस्ती गर्दाखेरि उनको यहाँनिर यो फिलाको यहाँ जोड्ने हुन्छ, मान्यहरू भन्छ यसो जोडेको कि, त्यो खुस्काइदिएको नि परमेश्वरले। जब त्यो खुस्काएर खल्च्याङ उसको हिँड्ने ब्यालेन्स नै मिलेन, अब कमजोर भयो। कमजोर भएपछि बल्ल उसको नाम बल्ल उसले बताएको। प्रभुले के भन्नुभयो? प्रभुले सोध्नुभयो कि याकुब, याकुब तिम्रो नाम के हो, तिम्रो नाम के हो भनेर सोध्नुभयो। त्यसपछि त्यो याकुबले के भन्यो, प्रभु मेरो नाम याकुब हो भनेको। हेर्नुहोस् है, आफू हामीले कहिले पनि आफूलाई आफूलाई देखिन्न, आफ्नो अवस्था कहिले पनि हामीले वास्ता गर्न सक्दैनौँ, चेष्टै गरिन्न। हामीले आफूलाई आफूलाई देख्दै देखिन्न। तर याकुबले देखे क्या। याकुबले के भन्नुभयो प्रभुले, तिम्रो नाम के हो? हामी बस्छौँ, किनभने यो अति महत्त्वपूर्ण कुराहरू छन्, हामीले छुटाउनै मिल्दैन। किन एकदम सिस्टममा गएको छ कि। अनि आज प्रिय भन्नुभयो, यो कुरा त मेरो ज्ञानमा पनि थिएन, के गर्ने के गर्ने मात्र भइरहेको थियो, कस्तो सिस्टमले भइरहेको छ। अनि प्रिय बनाउनु भयो, फेरि यहाँनिर एउटा परदेशीको र यात्रीको कुरा गर्नुभयो। यो कुरा जब याकुबलाई परदेशीमा लैजानु भएन तबसम्म राजकुमार हुन सकेनन्। त्यहाँनिर के भयो, उनले जब परमेश्वरले उसको एउटा फिलाको त्यो जोर्नीलाई खुस्काइदिनु भएन, ऊ कमजोर भइसकेपछि प्रभुले त्यो कमजोर अवस्थाबाट सोध्नुभयो कि याकुब तिम्रो नाम के हो? प्रभु मेरो नाम याकुब हो। त्यसको अर्थ के हो? म ढाँट हो, म छली हो, म एउटा ज्येष्ठ अधिकार खोस्ने मान्छे हो, म लुटाहा हो भनेको नि। उसले आफूलाई देख्यो के, बल्ल बल्ल देख्यो। त्यसपछि प्रभुले के भन्यो, अबदेखि तिम्रो नाम याकुब हुन्न, अबदेखि तिम्रो नाम याकुब हुँदैन, तिम्रो नाम इजरायल हुनेछ, तिम्रो नाम इजरायल हुनेछ। प्रभुका जन हो, कस्तो मिठो नाम दिनुभयो। इजरायलको अर्थ हो राजकुमार। राजकुमार कहाँ बस्छ? राजाको छोरालाई राजकुमार भन्छ। बल्ल उनी राजकुमार भए। तब त्योभन्दा अगाडि उनी छली थिए, उनी इजरायल भएकै थिएनन्, उनी याकुबै थिए। त्यसैले प्रभुका जन विदेश परदेशीमा गएर अनि अर्काले दलेर अर्काले के के गरेर अलिक कमजोर हुन सक्छौँ, हामी नम्र हुन सक्छौँ। साहित्य म पनि त्यही हिसाबले स्वदेशमा भइदिएको भए म पनि त्यो निकै मातेर हिँड्थेँ होला। तर विदेशमा आएपछि कमजोर भइन्छ। किन विदेशमा होसियार हुनुपर्ने हुन्छ। ऊ विदेश आयो, मामा घरमा बस्यो, त्यहाँ मामालाई पनि ठग्यो, मामालाई नै झुट बोल्यो। किन उनीहरूको सिस्टमलाई जेठीलाई बिहा गर्नु गर्ने, कान्छीलाई पनि बिहा गर्ने खोजेछ। त्यहाँदेखि त्यो बिहा नगरी नहुने, कान्छीलाई मन पारेको अब उसैलाई गर्नु पर्यो अरे।
7-14 वर्ष कति कुरेर अर्को बिहा गर्यो। मामालाई नि ठग्यो कि, ऊ त छलीको त छली हुँदै गएको छ कि, त्यस्तो व्यक्ति हो याकुब। तर प्रभुले भन्नुभयो, तिम्रो नाम के हो? मेरो नाम याकुब हो प्रभु। जब उसले भन्यो कि अबदेखि तिम्रो नाम यस्तो हुन्न, किनकि तिमीले तिमीलाई देख्यौ, तिमीले तिमीलाई देख्यौ। फेरि उसले आफूलाई प्रकट गरेको छ। प्रभुका जन कहिलेकाहीँ हामीले आफूलाई आफूलाई देखिन्न, बाहिर मान्छेले सँगै देखाएको हुन्छ, हामीले आफूलाई आफूलाई देखिन्न। जब आफूले आफूलाई देखिन्छ बल्ल नम्रता आउँछ। अनि त्यो नम्रतामा परमेश्वर रमाउनुहुन्छ क्या। नम्रताको उल्टोपट्टि के हो? घमण्डी होइन। घमण्डीलाई परमेश्वर मन पार्नुहुन्न, घमण्डीलाई परमेश्वरले विरोध गर्नुहुन्छ। त्यसले ऊ घमण्डी थियो, उसलाई विरोध गरेको थियो। पछि ऊ नम्रतामा आयो, उसको नाम उसले प्रकट गर्यो। 32 अध्याय उत्पत्ति किताब 32 अध्याय। 32 अध्यायको 27 पद।
तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकुब।
अनि तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? याकुबलाई के भन्नु सोध्दै हुनुहुन्छ, तिम्रो नाम के हो? अनि उनले भने याकुब। अब 28 पदलाई पढिदिनुहोस्।
अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन, तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ।
ऊ चाहिँ आफू एउटा मानिस जित्यो के, उसलाई देख्यो, उसले देख्यो आफूलाई। त्योभन्दा पहिला उसले दाइलाई छल्यो देखाएकै छैन, कतिपल्ट त्यस्तो छलका कुराहरू गर्यो, उसले कहिल्यै देखेन, म छली गरेको छु भने कहिले देखेन। त्यसले हामीले कहिलेकाहीँ आफूले गरेको कुराहरू देख्दै देखिन्न के, देख्दै देखिन्न। उता गनाइसिआएको हुन्छ, ऊ पर गनाइसिआएको हुन्छ, आफूले चाहिँ बचाउने चाल गरिरहेको हुन्छ क्या। त्यसैले तर याकुबले परमेश्वरसँग एउटा इमान्दारीसँग उनले आफ्नो कुरा बताए कि त्यसै परमेश्वरले असल नाम दिनुभयो, जुन नाम हो राजकुमार। राजकुमार चाहिँ राजखानदान हो। अब राजखानदान भएपछि उसको ऊ कस्तो भयो, त्यसपछि याकुबको कुराहरू त्यस्तो एउटा त्यस्तो पहिला गरेको कुराहरू त्यहाँनिर छैनन्। त्यसैले प्रभुका जन हो, हामीलाई पनि परमेश्वरले के राजा र पुजारी बनाउनु भएको हो। अघि हामीले राजा र पुजारीको कुरा हेऱ्यौँ नि त। त्यसले यहाँनिर मोसालाई पनि हामीले अघि हेऱ्यौँ कि मोसा पनि एउटा रोयल फ्यामिलीमा हुर्केको संसारको राजकुमार थिए। ऊ पनि माटीका मान्छे हुन्, उनी पनि बाहिर एउटा हत्यारा भन्छ उनलाई, एउटा शब्द भने उनी हत्यारा हुन्, किन मार्यो नि, उनी हत्यारा थिइन्। जब उनी विदेशमा गए, परदेशी भए, अनि भेडा चराउँदाखेरि त्यो भेडा चराएको अवस्थामा एउटा राजकुमार मान्छे भेडा चराउनु भनेको कस्तो हो? गोठाला हुनु भनेको त यति निम्न कुरा हो क्या, एकदम तलको कुरा हो। त्यहाँ पुगेपछि उनको आफ्नो कमजोरता देखेको छ। त्यहाँनिर उसले के भने, परमेश्वरले एउटा आफ्नो महानता देखाउनु भयो। अनि मोसालाई भन्नुभयो, तिम्रो जुत्ता फुकाल। अनि जुत्ता उनले फुकालेपछि उनले मुख छोपेको छ क्या। मुख छोप्नु भनेको लाज मान्नु हो, परमेश्वरदेखि डरायो भनेको छ। अनि मुख छक्यो भन्छ। लाज मान्नु भनेको नि त, लाज कसै लाग्छ भनेपछि जब आफूले कुरा कसैले म चोर्दै गएको चोरीको ऊ भइरहेको बदनाम भइरहेको हुन्छ, अन्त कसैले तिमी चोर भनिदियो भने कस्तो हुन्छ? त्यस्तै किसिमको मोसालाई पनि त्यही भएको। उनी नि कहाँ गएर भएको? परदेशमा गएर भएको थियो। परमेश्वरको आवाज, परमेश्वरको दृश्य उनी परदेशमा गएर भएको। त्यो रोयल फ्यामिलीभित्र भएको होइन, त्यो रोयल फ्यामिली संसारको रोयल फ्यामिलीभित्र भएको होइनन्। तब उनी स्वर्गको राज्यको त्यहाँ त लेखिएको छैन उनी राजा भए भन्ने कुरा लेखिएको छैन, तर उनी स्वर्गमा भएको प्रमाण भयो नि त। किन प्रमाण भयो भने नि यही पत्रुसलाई हो, यही पत्रुसलाई नै उनी बौरी उठालाई विश्वास नगर्ने क्या। विश्वास नगर्दाखेरि विश्वास गर्दैनस्, अब आइज यो पहाडमा आइज, माथि आऊ, माथि माथि आऊ, म तिमीलाई प्रकट गर्छु भनेपछि बौरी उठाएको प्रकट गरेको नि। त्यहाँदेखि एलिया मोसालाई देखाएको छ नि। त्यति घडी टाइमको क्यालकुलेट गर्ने भने मोर देन 2000को धेरै वर्षको कुरा हो। धेरै अगाडि मरेको व्यक्तिलाई त्यहाँ प्रभुले देखाइदिनु भयो। मोसा र एलियासँग बात गरेको देख्दाखेरि उसले चाहिँ के भन्छ, अझै यहीँ घर बनाऊ भन्छ, यहीँ कोठा बनाऊ भनिरहेको छ पत्रुसले। त्यसैले उनलाई शैतान भनेको थियो के, किनभने बौरी उठाएको कुरा गर्दाखेरि उनी नमानेको नि। प्रभुको त्यो उनको संसारको एउटा विचार थियो पत्रुससँग। त्यसैले उनलाई पनि त्यो मोसालाई स्वर्गमा भएको कुरा मोसालाई त्यहाँ देखाइदिएको। त्यसले उनी त्यही गरी मोसा पनि परमेश्वरलाई देखेको थियो। उनले बोल्न आउँदैन, भगभगे छु, कति कुराहरू भनेको छ। अनि उनको विरोधमा उनको दाइ र बहिनीले विरोध गर्दाखेरि उनी चुप्प लागेर बस्ने। कस्तो संसारमा नम्र व्यक्ति भनेर मोसालाई भन्छ होइन, किन नम्र भएको? त्योभन्दा पनि पहिला नम्र थियो के? पाखुरा बङ्गाउने मान्छे नम्र हुन्छ क्या? मान्छे यति साह्रो ऊ रहेछन् कि मार्सल आर्टको मास्टरै रहेछन्। अब मिश्रहरूलाई त पाकपुर पारेर बालुवाभित्र घुसार्ने कस्तो व्यक्ति थियो नि। अनि पछि दुई फेरि भाइ भाइ के विषय विषय झगडा गरेको जाँदाखेरि नगर न है भाइ ब्रदर, हामी त हामी भाइ भाइ यति भनेको नि, भित्र राम्रै कुरा गरेको, राम्रै भनेको हो, तर तिमीले त्यो मिश्रलाई मारे जस्तो हो भनेर पोल खोलिदिँदा अब मेरो अर्को हुने भने भाग्नु परेको नि, बिर्सिनु परेको। उत्पत्ति किताब, ए प्रस्थान किताब 3 अध्याय। 3 अध्यायको 5 र 6 पदलाई पढिदिनु होला।
अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो। अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोसाले आफ्नो मुख छोपे, किनकि उनी परमेश्वरलाई हेर्न डराए।
त्यहाँनिर कस्तो लाज मानेको छ है, मुख छोपेको छ अनि डराए पनि भनेको छ। अनि यही उसलाई मोसालाई प्रभु येशू मसीहले ती पत्रुसलाई देखाउनु परेको छ। त्यो जुन कुराहरू आज पत्रुसको किताबमा हामी हेर्छौँ, यस्ता यस्ता घटनाहरू पत्रुसको जीवनमा थुप्रै छन् के। 17 अध्यायमा जाउँ, मत्ती किताब त्यहाँ हेरौँ त, त्यसको मत्ती किताब 17 अध्याय 16 अध्यायको 21 पदलाई पढिदिनुहोस्।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
हजुर।
तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन।
हजुर। हेर्नुहोस् त त्यहाँनिर। अनि 1देखि 17को 1देखि 3 पदसम्म पढिदिनुहोस् छोरी।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो। अनि उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो, अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोसा र एलिया उहाँसँग बात गरिरहेका देखा परे।
Thank you छोरी। यहाँनिर एलिया अनि मोसा, एलिया उहाँसँग बात गरिरहेको, कति हजार वर्ष पछि मरेको मान्छे बात गर्दाखेरि कस्तो हुन्छ। अनि यहाँनिर परमेश्वरको परमेश्वरत्व प्रभु, हजुर उनले परमेश्वरत्व र प्रभु येशू मसीह खास परमेश्वर हुनुहुन्छ भने उसले विश्वास पनि गरेको छैन। किन परमेश्वरलाई हप्काउनु सक्छ? मोसा कसरी डरायो? मुख छोपेर डरायो। उनले त हप्काउन कहाँ सक्छ त्यस्तो परमेश्वरलाई देखेको भए। त्यसैले यहाँनिर अर्कै रूप देखाइदिनु भयो उहाँ आफैलाई पनि, अनि त्यहाँनिर मोसा र एलियासँग बात गरिदिनु भयो।
अब उनले भनेको नि, अब सक्छौ होला नि बौरी उठाइ, तिमी मरेपछि तिमी एक दिन बौरी उठ्छौ, यो विश्वास गर्छौ होला नि भनेको नि। त्यस्तो किसिमले प्रभुका जन हामीलाई केही कुराहरू बताउनुको लागि, परमेश्वरको महानतालाई देखाउनुको लागि नि कुनै एकान्तमा लगेको हुनुपर्छ, कुनै ठाउँमा मनै नलागेको हुन्छ, बाध्य भएको हुन्छ। त्यसैले नि विदेशिनुको एउटा रहस्य हुन्छ। मोशा पनि विदेशी पर्यो, प्रभु येशू मसीह आफै देखेर आफैले नै त्यो प्रकट गर्नुभयो। त्यसैले यहाँनिर कति एउटा गतिलो कुरा गरेको छ। त्यसले यही पत्रुसले सचेत रहो, सचेत रहो भनेको छ। त्यहाँनिर उसले त्यो मात्र दिएनन् कि हे प्रिय हो भनेर त्यो उनले भनेनन् कि परदेशी र यात्रीलाई म के भन्छ बिन्ती गर्छु। बिन्ती भनेको त साह्रै नम्रतासँग भनेको नि, म बिन्ती गर्छु किन भन्छन्? त्यसै उनीले नै भन्छन् सचेत रहो। अब हामी राजकीय पुजारी भयौँ, अनि राजाहरू भयौँ, अनि प्रिय भयौँ, एउटा अर्कैको श्रीमती भएपछि, अर्काको श्रीमान भएपछि के लापरवाही चलेको देखिन्छ? संसारमा पनि छैन त। अति होसियार हुनुपर्छ, अति होसियार हुनुपर्छ। यदि संसारमा पनि यहाँनिर औँठी देखेन भने यो अनम्यारिज हो भन्छ संसारको कुरामा। किन यो औँठीले कसैको बन्धन हो भनेको नि, बाँधेर कसैको बन्धनमा छ यो छोरी यो छोरा कसैको बन्धनमा छ भनेर जानेको हुन्छ। तरै छैन भने उसलाई आफ्नो एउटा अर्कै पारा देखिरहेको हुन्छ। त्यसले प्रभु येशू मसीहले हामीलाई एउटा बन्धनमा पार्नु भएको छ, औँठी लगाइदिइसकेको छ। त्यसले कतिपय उदाउ पुत्रलाई औँठी दिएको कुराहरू छन्, पुरानो नियममा औँठीका कुराहरू छन्। अहिले त्यो फेसनको कुरा होइन क्या, लाएर कसैलाई देखाउने फेसनको कुरा होइन, त्यो त अर्थ छ नि, अर्थ सितेको पो छ त त्यो औँठीको कुराहरू। त्यसैले हामीले अहिले के यस्तो लाउनु हुन्न उस्तो लाउनु हुन्न भनिन्छ हो, त्यो रिजन बताइदिनु पऱ्यो नि। रिजन छैन भने त उनीहरूले लगाइहाल्छ नि त। त्यसैले यहाँनिर एउटा राजकीय पुजारी भइसकेपछि होसियार हुनुपर्छ। किन होसियार हुने, किन तिमीहरूले यस्तो गर होसियार भनेर किन भनेको भनेपछि गुम्न सक्छ भनेको नि। किन जहाँनिर होसियार भनेको छ त्यहाँनिर के खतरा छ भनेको हो। त्यसको अर्कोपट्टिबाट हेर्दाखेरि खतरा हो भनेको नि। खतरा भनेको त गुम्न नि सक्छ नि। राजा पाएको छ राजा नहुन सक्छ, पुजारी भइरहेछ पुजारी नहुन सक्छ, अब प्रिय भइरहेछ प्रिय नहुन सक्छ। त्यो त्यहाँनिर अलिक डेन्जर कुरा हो क्या होसियार भन्दा बित्तिकै। त्यहाँनिर त्यही पत्रुसले भनेर जाऊँ त, पत्रुसकै कुरामा अघि केही पाठमा जाउँ। यहाँनिर 1 अध्यायको 13 पद पढिदिनुहोस्।
यसकारण आफ्ना मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ।
अनि 4 अध्यायको 7 पद पनि।
आज्ञाकारी नानीहरूले झैँ आफूलाई आफ्ना आफूलाई आफ्नो।
होइन, चारको 7 पद छोरी।
तर सबै कुराहरूको अन्त्य नजिकै आएको छ। यसकारण सचेत होऊ र प्रार्थनाका लागि जागा रह।
अनि 5 अध्यायको 8 पद।
सचेत रह।
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलूँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
त्यहाँनिर यो सिंह, एउटा सिंहको कुरा गरेको, शैतानलाई एउटा सिंहसँग तुलना गरेको छ। उसले पक्रियो भने छोड्दैन, उसले पक्रेकै सिद्धियो, उसको लाइफ त्यति नै हो। त्यसैले यहाँनिर यो पत्रुसले नै त्यस्तो ठुलो चेतावनी दिन्छन्, किन उनले अनुभव गरे नि। उनले त्यहाँनिर ठुला ठुला बौरी उठाएको विश्वास नगर्दाखेरि त्यस्ता थुप्रै थुप्रै अघि बिहानमा पनि पत्रुसकै बारेमा त्यसो उनी आफूले भनेछन् सचेत, सचेत अनि होसियारको अर्कोपट्टि के छ भनेपछि केही खतरा छ क्या, केही न केही खतरा छ। किनभने राजा गुम्नै सक्छ। किनभने हाम्रो परमेश्वरको वचनमै यो कुरा छ, साउल राजा हुन्, उनी राजा भएका व्यक्ति हुन्, उनको ऊ के कारणले गुम्यो? होसियार भएनन् नि उनी, परमेश्वरले दिएको आज्ञालाई उनले पालन गरेनन्। उहाँले के भन्नुभएको थियो त्यहाँनिर अमालेकीहरूलाई होइन सबैलाई मार्नु, त्यसको बाल बच्चादेखि सबै पशु प्राणी एउटा पनि नराख्नु भनेको हो। त्यो आज्ञा परमेश्वरले गर्नुभएको थियो। तर उनले झन् बाठा बाठा कुराहरू, मोटा मोटा कुराहरू राजा समेतलाई राजा समेतलाई राखे भन्छ। परमेश्वरको के अरे आज्ञा चाहिँ उल्लङ्घन गरेको क्या। उल्लङ्घन गरेपछि परमेश्वरले के भन्नुभयो? मैले साउललाई राजा बनाएकोमा म पछुताउँछु भनेको छ। किन बनाइछु नि भनेको नि, यस्तोलाई मैले किन राजा बनाएँ भनेको, किन बनाएँ भनेको क्या, पछुताउनु भयो भनेको छ। प्रभुका जन हो, तपाईँ र मलाई एउटा प्रिय बनाउनु भयो, राजा बनाउनु, पुरा पुजारी बनाउनु भयो। अन्तिम समयमा धिक्कार, मैले यसलाई राजा बनाएकोमा म पछुताउँछु। परमेश्वर पछुताउनु पऱ्यो भने कस्तो कुरा हो क्या, कस्तो कुरा हो। कहाँनिर छ? पहिलो सामुएलको किताब 15 अध्याय, पहिलो सामुएल किताब 15 अध्याय 11 पद।
साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरा वचनहरू पूरा गरेको छैन। अनि यस कुराले शमूएललाई दुखी तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकार गरे।
भेटाउनु भयो सबैले। त्यहाँनिर पहिलो सामुएलको 15 अध्यायको 11 पद, त्यहाँनिर शमूएलप्रति पछुताउनु भयो। अनि त्यहाँ राजा चाहिँ रद्द भएको छ। 23 पदलाई पनि पढिदिन्छ अरे।
किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तो हो, अनि हठीपन चाहिँ अधर्म र मूर्तिपूजा जस्तै हो। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनदेखि रद्द गर्नुभएको छ।
त्यहाँनिर राजा हुनदेखि रद्द गर्नुभएको, हेर्नुहोस् त, त्यो रद्द हुनेछ। त्यसैले सचेत र होसियारको उतापट्टि के छ भनेपछि निकै खतरा छ। त्यसैले यहाँनिर यिनी सचेत भइदिएको भए उनीको राजा पद कहिल्यै पनि गुम्नेवाला थिएन। सबैभन्दा ठुलो पद पाएको व्यक्ति, उनको पद गुम्यो, उनको टाइटल गुम्यो, त्यो राजका कुराहरू सबै गुम्यो। अनि पछि परमेश्वरको मन दुख्ने कुरा भयो क्या, पछुताउनु पर्यो क्या। यहाँनिर नयाँ नियममा पनि कोसँग पछुताउनु भएको छ? यहूदा इस्करियोतसँग। प्रभुले के भन्नुभयो? नजन्मिएकै भए असल हुने थियो। कस्तो किसिमको एउटा पछुताइ। उनी एउटा प्रेरित चुनिएको व्यक्ति, पवित्र आत्मा दिइएको व्यक्ति, चुनिएको व्यक्ति, बोलाइएको व्यक्ति, यस्तो व्यक्ति थिए। तर उनले उनको एउटा बिथाइको कारणले गर्दाखेरि उनलाई पनि के प्रभुले भन्नु पर्यो, परमेश्वरले भन्नु पर्यो, म पछुताउँछु, नजन्मिएकै भए भनेको त पछुताएको नि त होइन। त्यसैले कहाँनिर त्यो 26 अध्याय, मत्ती किताब 26 अध्याय, 26 अध्याय 26 अध्यायको 24 पद।
मानिसका पुत्र साँच्चै उनको विषयमा लेखिए अनुसार जान्छन् नै, तर हाय त्यस मान्छेलाई जसद्वारा मानिसका पुत्र पक्राइँदछन्। त्यो मान्छे नजन्मिएकै भए त्यसका लागि असल हुने थियो।
त्यो मान्छे नजन्मिएकै भए त्यसका लागि असल हुने थियो। त्यसैले उसको एउटा जुन स्वर्गीय जुन राजकीय पद, उसको पुजारी पद पनि गुमेको हामी पाउँछौँ। त्यसैले एउटा होसियार हुने कुरा, सतर्क हुने कुरा चाहिँ एकदमै होसियारसँग चल्नुपर्ने, नै त भने गुम्ने कुराहरू नै रहेछन्। त्यसैले प्रभुका जन आज हामीलाई जुन कुराहरू परमेश्वरले आज दिनुभयो, मेरो समय सिद्धि होला होइन हो। त्यहाँनिर त्यही फेरि त्यो प्रकाश वाक्य 1 अध्याय 6 पदमा जाऊँ।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो, उहाँलाई नै महिमा र प्रभुता सदा सर्वदा होस्। आमेन।
त्यहाँनिर त्यसैले प्रभुका जन हो, तपाईँ र मलाई राजा र पुजारी गर्नुभयो। राजाको खास काम के हुन्छ भने जनतालाई हेर्ने हो, जनताहरूको सुख दुःख कुराहरू हेर्ने अनि उनलाई जसरी हुन्छ असल बनाउने राजाको काम हुन्छ। पुजारीको काम भनेको परमेश्वरसँगको खबरहरू जनताकोमा पुर्याउने, राजाकोमा पुर्याउने कुरा हो। त्यसैले हामीले प्रार्थनाको सेवा किन राख्छौँ? प्रार्थनाको समय भनेको राख्नु कारण परमेश्वरसँग बात गर्ने कुरा हो। त्यसैले उहाँसँग बात गरिन्छ, बात गरेको कुराहरू अनि जनताकोमा पुर्याइन्छ। अनि कतिपय अगुवाको कुराहरूलाई नि छुट्टै कुरा छ, तर नि राजाको कुरा भनेको हामी सबैको, किन कोही राजा कोही जनता त भन्नु भएको छैन त्यहाँ। मुक्ति पाएको व्यक्तिलाई सबैले नै राजा र पुजारी भनेको छ। उनीहरूको काम भनेको के हो? परमेश्वरको खबर पुर्याउने काम। अनि त्यो खबर पाएपछि आफ्नो आफ्नो काम हुन्छ कि। यहाँनिर राजा गुमेको कारण पनि, कतिपय राजाहरू गुमेको कारण पनि त्यो आफ्नो कामभन्दा अपोजिट गरेको नि। राजाको काम राजाकै हुन्छ, पुजारीको काम पुजारीकै हुन्छ। कतिपय कुरा राजाले चाहिँ पुजारीको काम गर्न थाल्यो भने त्यो पनि रद्द हुन्छ। किन अर्काको काम खोज्नु राम्रो होइन। किनभने मलाई दिएको दान एउटा हुन्छ, एउटा भाइले दिएको दान एउटा हुन्छ। आफ्नो आफ्नो परमेश्वरले अलरेडी दान दिएको हुन्छ। मेरो दानलाई मैले प्रकट गरेन भने अनि त्यो कस्तो हुन्छ भने कसैको दानै छैन, जबरजस्ती देखा पाउनुपर्ने अवस्था हुन्छ। त्यो पनि त राम्रो होइन। दान आफ्नो आफ्नो हुन्छ। त्यो दान परमेश्वरको राज्यको निम्ति, परमेश्वरको महिमाको निम्ति प्रकट गर्ने हो। आफूलाई किन यो संसारमा राजा, संसारमा राजा भयो भने त के गर्ने हो र? माटैमा त हो, यो माटै सबैले माटै दिने त हो। के छ यार त्यो अनन्त छ? छैन नि। एनी टाइम बरु यो रुख बिरुवाको केही न केही सङ्केत हुन्छ। हरियो पहेँलो केही भएर चाहिँ मान्छे हुन्न, मजाले सुत्यो भने बिहानमा उठ्दैन, बिहानमा उठ्दैन। कति घटनाहरू त्यस्तो हुन्छ। मान्छेको केही छैन। मान्छे अघि भन्यो नि बिहानमा मान्छे बिकामको मान्छे हो, तर पनि परमेश्वरले मुक्ति। आजै बेलुका मरे पनि, यसरी आजै बेलुका गए तापनि परमेश्वरको राज्यको निम्ति एउटा मान्छे चाहिँ जान्छ भन्ने हुनु पऱ्यो क्या। त्यो चाहिँ ढुक्क हुनु पऱ्यो। त्यो ढुक्क भएपछि बस्यो भने सुताए पनि केही पनि डर हुँदैन। नै त भने डरै डरको कुरा गर्छ, डरै डर। यहाँनिर थुप्रै कुराहरू छन्। भजन सङ्ग्रहमा यस्तो लेखाएको छ कि एउटा बिर्खरायोसँग दाँजिएको छ। बिर्खरायो महान डराउने जनावर हो। अनि त्यो डराउने जनावर कहाँ लुकेको छ? एउटा चट्टानमा लुक्छ। चट्टानभित्र लुकेर ऊ चाहिँ सुरक्षा पाउँछ के। उसले खान पनि उसलाई सुख हुन्न के, उसलाई खान पनि सुख हुन्न। पक्का यताउता चम्किएर पनि चम्की चम्की खानुपर्छ उसलाई, यति साह्रो डराउँछ भन्छ। त्यसैले प्रभुका जन हिब्रू किताबमा यस्तो ल्याएको छ, त्यो मृत्युको डरले भनेको छ। हामीले मृत्युसँग डर लाग्छ। एउटाले खसराक्क चलाइदिनुपर्छ कि तुरुन्तै चम्किन्छ। के हो त्यो चम्काइ भनेको? डर लागेको नि, डर भनेको। त्यसैले डरले ऊ भएको मान्छेहरू हुन्छ। त्यसैले कहाँनिर हाम्रो सुरक्षा छ, कहाँनिर सुरक्षा छ? त्यो बिर्खराले जान्दछ कि ऊ यो मेरो सुरक्षा हो भनेर स्वात्तै त्यो ऊमा पस्छ क्या। त्यहाँनिर दुईवटा जनावर बसिरहेको हुन्छ, एउटा चाहिँ बिर्खरायो, एउटा चाहिँ जङ्गली बाख्रा। यो दुईवटा कुरा बसेका हुन्छन्, एउटै चट्टानमा बस्छन्, एउटै चट्टानमा। ऊ एउटा त्यो जङ्गली बाख्रा चाहिँ ढुक्क बसेको हुन्छ, माथि बसेर मलाई किन ऊ ढुक्क हुन्छ क्या। त्यसले के देखाएको हुन्छ? ढुक्क परमेश्वर त्यो ढुक्क भयो भनेको क्या। एउटै ठाउँमा छ क्या, एउटै चट्टानमा। त्यही भएर कस्तो मिठो शिक्षा छ त्यहाँनिर। अनि खरायो चाहिँ फुत्त निस्किन्छ, उसलाई सर्पले नि एट्याक गर्छ, चिलले पनि एट्याक गर्छ, फ्याउरोले नि एट्याक गर्छ, जेलले पनि एट्याक गर्छ। त्यहाँदेखि ऊ डराउनु पर्ने त्यसो भएर स्यात्तै ऊ चाहिँ हेर्छ, अनि कता गएर फ्यात्तै कहाँ लुक्छ? चट्टानमा। अनि सुरक्षा पाउँछ क्या। कस्तो जानेको के, यही चट्टान हो मेरो सुरक्षा भन्छ। चट्टानले के देखाएको छ प्रभुको वचनमा? प्रभु येशू ख्रीष्टलाई देखाउँछ। प्रभुका जन हो, तपाईँ र म प्रभु येशू ख्रीष्टमा म सुरक्षा छौँ, उहाँमा मात्रै सुरक्षा छ। उहाँभित्र भित्र बसेर लुक्नै पर्छ। अघि प्रभु येशू ख्रीष्ट भित्र भनेको छ नि, हामी रोमी किताबमा हेर्दाखेरि भित्रपट्टि बप्तिस्माको अर्थ भित्र पस्ने कुरा हो। यो गिलासभित्र पानी नहालिकन खाली हुन्छ, यो पानी बस्छ गिलासमा, त्यो भित्र पस्ने कुरा हो। भजन सङ्ग्रह किताब 102 होला, 102 होइन, 104, 4 को 18 पद।
अग्ला अग्ला पहाडहरू चाहिँ जङ्गली बाख्राहरूको शरणस्थान हुन् अनि चट्टानहरू चाहिँ सापानहरूका निम्ति शरणस्थान हुन्।
यो सापानले चाहिँ त्यसलाई के लेखाएको छ? बिर्खरायो भनेर लेखाएको छ। यहाँनिर एउटा दुईवटा जनावर एउटै चट्टानमा छन्, एउटा चाहिँ ढुक्क भएर बस्छ, एउटा चाहिँ लुक्छ क्या। डर र एउटा ढुक्कको कुरा।
त्यहाँ देखाइरहेको छ प्रभु येशू ख्रीष्टको एउटा चट्टान। प्रभुले मण्डलीलाई के भन्नुभयो, पत्रुसलाई के सोध्नु भएको थियो भनेपछि, अब मानिसहरूले मलाई के भन्छन् त, मानिसहरूले मेरो बारेमा के भन्छन्? कोहीले एलिया भन्छन्, कोहीले यूहन्ना भन्छन्, कुनै भविष्यवक्ता मध्ये एउटा भन्छन्। प्रभु भन्दाखेरि प्रभुले त्यही चेलाहरूलाई सोध्ने, तिमीले के भन्छौ त, अब भन नि त तिमीले के भन्छौ भनेर सोद्धाखेरि तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ भनेर जब पत्रुसले नै भनेको है यो कुरा, पत्रुसले भनेपछि तिमीलाई कुनै मासु र रगतले कुरा भनेको होइन है, तर यो चाहिँ परमेश्वर पिताको आत्माद्वारा तिमीले भनेको छ। त्यसरी यस चट्टान भनेको, यस चट्टान भन्दाखेरि प्रभु येशू मसीहलाई आफूलाई देखाएको हो क्या त्यो। यो रोमन क्याथोलिकहरूले त्यो अर्कै बुझेका छन्, पत्रुसलाई नै ठुलो भनेर उहाँ उसमा डोम बनाएर बसेका छन्। तर होइन, प्रभुले आफूलाई देखाएर यस चट्टानमाथि मेरो मण्डली बनाउनेछु, नरकका फाटकहरू विजय हुने छैनन्। अब तिमीलाई के अरे स्वर्गको चाबी। कस्तो मिठो कुरा छ त्यहाँनिर। त्यही त प्रभुका जन्म मण्डलीमा नि त्यहाँनिर के लेखाएको छ भने मेरो मण्डली बनाउनेछु, मण्डली बन्नेछ भनेको नि। त्यसरी नरकका फाटक भनेको चाहिँ गडबडी चाहिँ आउँछ भनेको है। फेरि मण्डली चाहिँ आनन्द खर्केर सुत्ने कुरा भनेको छैन। फेरि त्यहाँनिर के अरे नरकका फाटकहरू भनेको छ, त्यहाँनिर गडबडी हुन्छ भनेको नि, गडबडी हुन्छ, तर नरकका फाटकको विजय चाहिँ हुने छैन। तर मण्डली चाहिँ विजय हुन्छ है, जहिले पनि विजय, उसको विजय हुने दिने छैन भनेको छ के। त्यसपछि चाबी तपाईँहरूमा चाबी पाएको हुन्छ। कस्तो मिठो एउटा चट्टान, त्यो खरायोले त जान्यो, दुईवटा जनावर उनीहरू लडाइँ गर्दैन। फेरि एउटाको लाम्रो सिङ भएको, यता फर्केको सिङ भएको हुन्छ, ढुक्क ठुलो हुन्छ, त्यो बेखरा भनेर कति गुणा ठुलो हुन्छ। उसले कहिले भन्दैन म ठुलो छु, थाहा छ देखिस् त छेराउटे भनेर उसले कहिले भन्दैन, म जस्तो ढुक्कै बस्न भनेर कहिले भन्दैन। उनीहरू कति मिठो झगडा गरेको कहिल्यै सङ्केत देखिन्न, कहिल्यै भन्नु देखिन्न। उनीहरूको ढुक्क एउटा त्यही चट्टानको माथि ढुक्क बसेको हुन्छ, एउटा भित्र लुक्या हुन्छ। उनीहरूमा झगडा गरेको कहिल्यै सङ्केत पाउँदैन। प्रभुका जन हो, यो शिक्षाले, यो कुराले के देखाउँछ भने तपाईँ र म त्यही चट्टानका हौँ। कोही डराउँछ लुकिन्छ, सुरक्षा भएछ, कोही ढुक्क बसिन्छ, त्यही चट्टानमा छ। थुप्रै उसको कुराहरू यहाँ थुप्रै पाउँछ। एउटै उसमा गौँथली बसेको छ, एउटै घरमा भँगेरा बसेको छ। हामी कति भँगेरा विश्वासी हुन्छौँ, कति गौँथली विश्वासी हुन्छौँ। उनीहरूको आफ्नो आफ्नो आचरण छ, खाने बेग्लै छ, भाषा बेग्लै छ, उनीहरूको सबै बेग्लै छ, तर उनीहरू मिलेर बस्छ। उनीहरूको गुण बनाउने त्यो सिस्टम पनि त कति मिठो हुन्छ। भँगेराले घसेउटाहरू लिएर बनाउँछ, गौँथलीले चाहिँ अहिलेको महान महान साइन्टिस्टले बनाउने आर्किटेक्चरहरूले प्लान गरेको भन्दा बेस्ट बनाउँछ उसले। त्यो केमिकल कहाँ कलेज पढेर बनाएको हो त्यसले, युनिभर्सिटी गएर डिग्री पढेर बनाएको हो त्यसले बनाएको केमिकल। त्यसो कसरी अडायो? यस्तैमा अडाउँछ होइन, हामी देखाएको छौँ नि त। यस्तै नाङ्गो यस्तो उसमा ठ्याक्क अडाइराख्छ, बच्चा त्यहीँभित्रै हुर्काउँछ। कसरी अडायो त्यो? पङ्क्षी हो, पङ्क्षी, तर उसको कस्तो किसिमको कहाँबाट त्यो केमिकल लिन्छ अनि कहाँबाट कस्तो सूक्ष्मले त्यसले हेरेर पत्ता लगाएर ल्याउँछ क्या, ट्याक्क अडाउँछ। अनि उसले कहिले पनि भन्दैन देखिस् मेरो गुण, म जस्तो बुद्धिमानी हुन्छ, म जस्तो नलेज हुनुपर्छ, त बिना काम घसेटा ल्याउँछस् बाहिरपट्टि, चाहिँ भवनको बाहिरपट्टि भन्दैन क्या उनीहरू। उनीहरूको हामी पो यहाँ त अघि भन्यो भने चाचा र चुच्चे भनिन्छ, जात र विजेतको कुरा कस्तो किसिमको घिनलाग्दो कुराहरू गर्छौँ हामी। छेत्री बाहुनलाई देख्नुपर्छ कि ऊ चुच्चे आयो भन्छ, चुच्चे आयो अरे, अनि अलिकति अर्को मटौलाई ऊ थेप्चे आयो अरे, कस्तो किसिमको घृणाको शब्दहरू हुन्छ। त्यसले कहिलेकाहीँ भुलेर पनि यस्ता कुराहरू त्यो चराहरूले पनि त्यो शिक्षा देखाउँछ। उनीहरू कहिले झगडा गर्दैनन्, उनीहरूको खाने कस्तो सुन्दर सुन्दर हुन्छ, उनीहरूको छुट्टै हुन्छ, उनीहरू झगडा गरेकै देखिन्न, जुझेको लडेको भाषाहरूमा त्यो केही गडबडी देखिन्न कि। त्यो कुरा पनि यहीँ छ भजनसङ्ग्रह 84 अध्यायमा। हामीले पहिलाचोटि नि हामीले गरेको हो कि जस्तो लाग्छ मलाई, 84 अध्यायको 3 पदलाई।
ओ हे सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भँगेराले बसेरा र गौँथलीले आफ्नो निम्ति गोठ पाएकी छ, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे।
हेर्नु त कस्तो मिलायो क्या, उनीहरूको फरकै हुन्छ क्या, कलर फरक हुन्छ, त्यो बोल्ने फरक हुन्छ, खानेको त्यो जुटाउने कुरा सबै फरक हुन्छ। कसरी मिल्यो? एउटै भवनमा छ क्या। त्यसैले प्रभुका जन हो, हामी यहाँ थुप्रै जातका छौँ, कोही पूर्वका, कोही पश्चिमका, कोही कुन जातका कुन जातका, तर हामी कसको सन्तान भएको छ? एउटा सन्तान भएको छौँ। हामी एउटा के एउटा सन्तानमा त्यो त यस्तो उसो र भन्ने छैन, सकिन्छ? सक्दैन नि त। आज पावल र तिमोथीको एउटा ग्रिक थिए, एउटा यहुदी थिए, होइन? पावल यहुदी थिए, ऊ तिमोथी चाहिँ ग्रिक थिए। उनी जातै फरक हो, छुटाछुट नगर्ने खालको त। उनी किन त्यस्तो मिल्छन्? उनीहरूले पावलले तिमोथीलाई चाहिँ नि मेरो आफ्नै छोरा भन्छ। कसरी भन्न सक्छ अर्को जातकोलाई? उसले यो सिकाएको क्या, यस्तो चराबाट नि सिकाएको छन् यिनीहरूले। प्रभुको एउटा सन्तान हो, हामी के गर्नु हुँदैन भने उनी सिकेको छन्। किन भन्छ त्यस्तो? मेरो आफ्नै प्रिय पुत्र भन्छ, भनेको हुन्छ, आफ्नै पुत्र। प्रभुका जन हो, मैले पनि यो आभास हुन्छ। आज दाजुमा आएको छु कि यहाँ हामीहरू पनि त्यस्तै बाउ छोराको एउटा ऊ छ, हाम्रो त्यस्तै छ, उहाँहरूबाट नै हुर्किएको म। दानियल दाजु आउनुभयो, उहाँबाट अब ग्रहण गरियो। त्यसरी हुर्किने मान्छे चाहियो नि। त्यसले कहिलेकाहीँ अब हामीले ग्रहण गराउँछौँ एक ठाउँमा, हुर्काउने अर्को हातमा दिनुपर्छ। अनि हुर्काउने नै पिता भएर बसेको हुन्छ क्या, ऊ त पिताको एउटा बाउको स्थान ओगटेको हुन्छ। त्यसले आज हामी सँगै आउँछौँ, हाम्रो घर पनि नजिकै छ, हाम्रो एभ्री डे भेटघाट हुन्छ। बाउ छोराको एउटा ऊ छ क्या। एउटा अब मेरो त बाउ परमा सुतिसक्नुभयो, र पनि उहाँ त्यो शारीरिक बाउको भन्दा आत्मिक बाउको अर्कै हुन्छ, अर्कै हुन्छ। मैले अस्ति भने नि, दानियल दाजुले मेरो घरको अगाडि दुईवटा पोल, त्यो ग्यारेजको गाडी छिराउने पोल गाडिदिनु भएको थियो। कस्तो दामी त्यो आर्ट गर्नुहुनेछ। यो त घरको यस्तो दामी दामी दाजुकोमा यस्तो बाइबल पढ्ने टेबलसम्मै बनाइदिनु भएको थियो उहाँले। अनि मेरो घरमा कस्तो हुनुपर्छ कि प्रभुको दासहरू आफ्नो घरको बाउले भन्दा वास्ता बढी गरेको हुन्छ क्या। अनि मेरो टोयलेटमा पानी त्यो फ्लस गर्दाखेरि झर्र गरेर अलिक बढी जाने कि, अबे भाइ यो त धेरै गयो पानी, धेरै, अलिक कम्ती गर्नु न, बिल कम्ती आउँछ भन्ने क्या। कस्तो किसिमको वास्ता हो त्यो। त्यहाँ मैले त्यो पोललाई नि अब पोलमा सुत्नुभयो, सुतेपछि त अब मैले पोहोर कि परार हो, 2 वर्ष 3 वर्ष मात्र भयो मैले त्यो उखुले फालेको, अति सम्झना हुने। फेरि बाउलाई हेपिन्छ पनि, एउटा फोटो पनि छैन मसँग। यति बाउ छोराको रूपमा बसियो। त्यो अन्तिमचोटि मेरै घरमा बस्नु भएको थियो। जानुभयो दाजुसँग कहाँ कहाँ घुमेर जानुभयो। उहाँ जाँदा बित्तिकै उहाँको कान्छा छोराको हुँदाखेरि रातिको 12 बजे फोन गर्नुभएको थियो, भाइ मेरो छोरा त म गयो भनेर। त्यस्तो के एउटा त्यो राई घरानाको उहाँ, म मगरको हो, उहाँ पूर्वको हो, म पश्चिमको हो, हाम्रो के मिल्छ? केही पनि मिल्दैन। अनि कहाँबाट आएको त्यो बाउको रेस्पेक्ट कहाँबाट आउँछ? त्यसैले यति गम्भीर कुरा हो कि प्रभुका जन हो। त्यसैले यिनीहरू पनि कस्तो मिठो मिलेर बसेको छ यहाँनिर। त्यही पावल र तिमोथीको एउटा कुरालाई हेरौँ। हामीहरूमा यस्तो परमेश्वरको राज्यको एउटा हकदार, परमेश्वर राज्यको एउटा सन्तान भएपछि एउटै पिता हो। एउटै पितामा बाउ छोरा एउटा दुईवटा नानीहरू झगडा भने के हुन्छ? मेरो यो दुईवटा छोरा चाहिँ जङ्गजङ्गै 12-13 वर्ष जङ्गजङ्गै एक दिन लडे क्या उनीहरू। ठुलो दाइले अलिअलि कमाउने भएको थियो, घडी दामी घडी किनेको रहेछ बिचरा, पहिलो तलबले माइलोले हराइदिएछ क्या। चौरमा गएर कहाँ हराइदियो, एकछिन राख म के अरे बास्केटबल खेल्छु भन्दै गएछ, उसले कुन केटाले लगेछ। घर आएर उसले लात्तले किन हराइस् भन्दै किन हराइस् भन्दै गर्दैछ। भरे पछि माइलाले पनि दाइलाई रेस्पेक्ट गर्दा गर्दा त्यो हानेको छ हानेको छ, भरे फर्कै फर्केर दुईवटा लडामाटी गरेछ। अन्त कुद्रुङ घर त भट्किला जस्तो गर्छ।
मारी जान्छ भने दुईवटा समाटा समाट गरिरहेको छ। त्यहाँ दुईवटालाई मैले समाति लिएर टगाएर मैले 2 घन्टा लेक्चर दिएँ। अनि उनीहरूलाई कसम खान लगाएको। अनि अहिलेसम्म तिनीहरूले मेरो सामुन्ने त्यो खसरो शब्द नि गरेन। कहिलेकाहीँ नानीहरूलाई अप्ठ्यारो बनाउनु पर्छ हामीले। त्यति उनीहरूले मैले देखेको हो। अनि मैले के भन्थेँ भने मेरो जिन्दगी हुँदासम्म यो म देख्न खोज्दैन, यो म देख्नै चाहन्न, यति भनेको मैले। अहिले उनी खसरो शब्द नि गरेन। यो संसारको बाउ हो कि यो संसारको बाउ हो। संसारको बाउको मन त यस्तो हुन्छ। त्यो तपाईँ र म झगडा गरेको, तपाईँ र म अमेलमा बसेको कुरा के परमेश्वर नजरले लुक्छ? एउटा कुरा लुक्दैन भनेको छ। त्यसैले प्रभुका जन हो, एउटा यही मन परमेश्वरले खोज्नु भएको छ। त्यसलाई मण्डली भन्छ, त्यसलाई बोर्न अगेन भन्छ क्या, त्यसलाई चाहिँ पुनः जन्म भएको भन्छ क्या। त्यसैले एउटा संसारको बाउको मन त यस्तो टुक्रिन्छ, सिन सानो सिन हो नि, बच्चा लड्छ, त्यो हामीले लडेको हो। र मैले लड अलि भोलि मिलिहाल्छ भनिदिएको भए अहिले उनीहरू 3 भाइ छन्, के अरे आज तिनीहरूको भेला भएको छ। कान्छाले गाइड गर्छ, कान्छाले सबैले भेला गर्छ घरमा। अनि आजको दिनमा सबै छुट्टी छ, अब सबै बस्ने, कोही एउटा सिटीमा बस्छ, कोही अर्को घरमा बस्छ, तर उनीहरू त्यहाँ भेला हुन्छन्। अनि उनीहरूको त्यो मिलेको देख्दाखेरि म पो रमाउँछु क्या, उनीहरू रमाउने नि, मलाई आनन्द आउँछ क्या, कस्तो मिलेको देख्ने। परमेश्वर यो संसारको त बाउले त्यो नानीहरू मिलेको चाहना गर्छ क्या, मिलेको असाध्यै चाहना गरेको हुन्छ। हामीले पनि बाउआमा झगडा गरेको देख्नै मन लाग्दैन, छोराछोरीले पनि नि बाउआमा झगडा गरेको देख्नै मन लाग्दैन नि, बाउआमा दिनमै सँगै बसोस् भन्ने चाहनुहुन्छ। त्यसैले कतिपय बाइबलमा यस्तो छ कि बाउले छोरालाई लाजमा पारेको छ, छोराले बाउलाई लाजमा पारेको छ, थुप्रै घटनाहरू छन्। तर यो यति डरलाग्दो कुरा हो, परमेश्वरको नजरमा हामीलाई मिलेको। र रोमानियामा छौँ, प्रभुका जन हो, हामी सबैले मुक्ति पाएको हो, एउटा सन्तान भएको छौँ। त्यसले आफ्नो आफ्नो काम छ, त्यो छुट्टै कुरा हो। एउटा यो त यो गौँथलीको उसको आफ्नै पेसा छ, उसले खोजेर खाने क्या, उसले के अरे आफ्नो परिवार पाल्ने, उसको बालबच्चा पाल्ने, उसको आफ्नै ढङ्ग छ क्या, आफ्नै ढङ्ग छ। ऊ भँगेराको उसकै ढङ्ग छ, आफ्नै तालले खान्छ। तर उनीहरू कस्तो मिलेको छ, एउटा घरमा छ, कस्तो मिठो एउटा नक्सा छ। त्यसले पावल र तिमोथीको एउटा कुरालाई हेरेर राख्छु ल। पहिलो तिमोथी किताब 1 अध्यायको 2 पदलाई पढिदिनुहोस्।
विश्वासमा मेरो आफ्नै छोरो तिमोथीलाई परमेश्वर हाम्रा पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति।
हेर्न कति मिठो एउटा छोरा भनेको छ नि त, ग्रिक हो, एउटा यहुदी हो, तर उनीहरूको के को कारणले यसो छोरा भएको छ? प्रभु येशू ख्रीष्टको लागि। किनकि उनलाई थाहा छ कि यो पृथ्वीमा मात्र होइन कि हामी त माथि नै बाउ छोरा हो भनेर उसले जानेको क्या, जानेर त्यसो गरी त्यो कुराले उनलाई बाँधेर राखेको छ, बाँधेर। नत्र हामी जुन दाजु क्षेत्री घरानाको, दैलेखको, म म्याग्दीको, मगर घरानाको, अब हाम्रो मिल्ने के छ हौ साधन, के छ? उहाँ आर्मी ब्याकग्राउन्डको, म सिभिल ब्याकग्राउन्डको, केही छैन। तर आज एउटा बाउ छोराको एउटा सम्बन्ध छ। यी कुराहरू प्रभुमा भएर अन्तिमसम्म यी कुराहरू हाम्रो पनि चाहना छ र हामी सबैमा पनि यो कुरा परमेश्वरले चाहना गर्नु छ। त्यही पहिलो पत्रुस 2:11 पढेर राखौँ ल। आज हामी समय यति भयो, सबैले पढ्नु। 2:11, पहिलो पत्रुस 2:11।
हे प्रिय हो, म तिमी परदेशी र यात्रीलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाबाट टाढा बस। त्यसैले आज यो परदेशी अनि यो यात्रीको कुराहरू प्रभु येशू मसीह आफै प्र्याक्टिकल देखाउनु भयो। स्वर्गदेखि पृथ्वी नै उहाँको लागि परदेशी हो। अनि यरूशलेम, के अरे, बेथलेमदेखि मिश्र जाने एउटा परदेशीको कुरा हो। उहाँले एउटा प्र्याक्टिकल रूपमा देखाउनु भयो। अनि यी कुराहरू हामीलाई पनि यो विदेशको कुरा हो। अघि भाइले आँसुसहित भन्नुभयो, विदेशमा आएर पनि कस्तो चाहना गर्नुभएको हो। ती कुराहरू हामी सुन्यौँ, प्रार्थनामा सुन्थ्यौँ। तर त्यो चाहना हामीमा पनि हुनुपर्छ। त्यो यो सङ्गतिले नै हामीलाई बनाउँछ। सङ्गतिद्वारा नै हामी परमेश्वरको आगमन भोलि बिहानमा भए पनि त हामी जान पाइयो नि त। परमेश्वरले सहायता गरेको हुन्छ। जय मसीह।